फोटोसपमा एउटा कुनै पनि फोटोसलाई इम्पोर्ट गर्नुपर्ने छ। जस्तै हामीहरू जुन फोटोसको ब्याकग्राउन्ड रिमुभ गर्न चाहन्छौँ त्यो फोटोसलाई हामीहरूले सुरुमा इम्पोर्ट गर्नुपर्नेछ। जस्तै यहाँ रोटेट गर्नुपर्नेछ, यसलाई म ब्यालेन्स मिलाइहाल्छु। यति गरिसकेपछि अब म यसको डुप्लिकेट लेयर बनाउँछु। कन्ट्रोल जे प्रेस गरेर हामीहरूले यसको डुप्लिकेट लेयर बनाउन सक्छौँ। यसमा राइट क्लिक गरेर पनि हामीहरू डुप्लिकेट लेयर यहाँबाट बनाउन सक्छौँ यसलाई। यति गरिसकेपछि अब हामीहरू माथिको लेयरमा काम गर्नेछौँ। यो भिडियोमा हामीहरू सिक्नेछौँ कि साथीहरू कसरी हामीहरूले आफ्नो फोटोसको ब्याकग्राउन्डलाई रिमुभ गर्ने। हजुर साथीहरू, त्यसको लागि अब हामीहरूले हल्का यसमा बढी नै ब्ल्याक देखाइरहेको छ। यसको लागि हामीहरूले एडजस्टमेन्ट लेयरमा गइसकेर अब हामीहरू के भन्छन् यसमा एक्सपोजरमा आएर अब हामीहरू यसको हल्का एक्सपोजर बढाइदिन्छौँ यहाँबाट। यति गरेर ओके गर्छौँ। फेरि अब हामीहरू इमेजमा आएर एडजस्टमेन्ट लेयरमा त्यसपछि ब्राइटनेस एन्ड कन्ट्रास्ट भनेको छ, हामीहरूले ब्राइटनेसलाई फेरि हल्का बढाइदिनु पर्नेछ र कन्ट्रास्टलाई हामीहरू 16सम्म -16 गरिदिनु पर्नेछ। यति गरिसकेपछि हामीहरू कम्प्लिट भइसकेको छ। अब यसलाई म जुम कम गर्छु। यति गरिसकेपछि फेरि अब हामीहरूको देख्न सक्नुहुन्छ बिफोर एन्ड आफ्टर हामीहरूको बढी नै ब्ल्याक थियो, स्याडो थियो फोटोसमा, त्यसैले हामीहरूले यसको ब्राइटनेस बढाएको। यति गरिसकेपछि अब हामीहरू यसको ब्याकग्राउन्डलाई रिमुभ गर्नेछौँ। जस्तै कि यहाँ हामीहरूले यो टुललाई सिलेक्ट गर्नुपर्नेछ, सरी यो वाला यो टुललाई सिलेक्ट गरेर अब हामीहरूले जस्तै कि सुरुमा हामीहरूको सिलेक्टिभ टुल पनि छ, हामीहरू धेरै थुप्रै नै टुल्सहरूले उ गर्न सक्छौँ, हामीहरू सिलेक्ट गरेर ब्याकग्राउन्ड रिमुभ गर्न सक्छौँ। बट मलाई यही टुल्स नै बेस्ट लाग्छ, लसो टुल भन्ने छ। त्यसपछि म यहाँबाट स्टार्ट गर्छु, सरी यो टुल। यति गरिसकेपछि यहाँ ल्याउँछु। यहाँदेखि म यसरी हल्का हामीहरू भित्रभित्रको टुल्सलाई युज गर्नुपर्छ। जस्तै म यसरी युज गरिरहेको छु, यहाँ देखिराख्नु भएको छ हजुरले। सेम म यही प्रोसेस गर्छु, हजुर भिडियोमा बनिराख्नु होला ताकि बिस्तारै गरौँ, पछि बिगिनर नयाँ साथीहरूलाई अप्ठ्यारो नहोस् भनेर म यसरी स्लोमा गर्नेछु। यो तरिकाले हजुरले पनि आफ्नो फोटोसको ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्नुहुन्छ। जस्तै म सिलेक्ट गरिरहेको छु यहाँ, अब हामीहरूको कपाल छ यो, यसमा चाहिँ हामीहरूले हल्का बनाइदिनु पर्नेछ, बढी नै रिमुभ, अलि यसको कपाल रिमुभ गर्नको लागि हामीहरूले यहाँबाट चाहिँ हामीहरू बढी नै यसको यो ठाउँबाट रिमुभ गर्नुपर्नेछ स्पेस दिएर। त्यति गरिसकेपछि अब यहाँ हामीहरू यो ठाउँमा पुरा कम्प्लिटली गर्नेछौँ। हजुरले पनि सुरुमा यदि सिक्दै हुनुहुन्छ भने यसरी नै रिमुभ गर्नुहोला हजुरहरू पनि। जस्तै म यति गर्छु यहाँसम्म। अब यति गरिसकेपछि हामीहरूको ब्याकग्राउन्ड रिमुभ गर्नेछ। जस्तै कि अब म बाहिर बाहिर चाहिँ यो ठाउँमा लगाइदिनेछु। जस्तै कन्ट्रोल माइनस प्रेस गरेर अब यहाँबाट चाहिँ हामीहरू यसलाई तल गर्छौँ हल्का। यति यति चाहिँ हामीहरूले बाहिर बाहिरबाट चाहिँ रिमुभ गर्नुपर्नेछ। जस्तै म यतिसम्म यसको यहाँ राखिदिन्छु। यति गरिसकेपछि अब हामीहरूले यसको ब्याकग्राउन्डलाई रिमुभ गर्नको लागि हामीहरू ब्याक स्पेसलाई प्रेस गर्नुपर्नेछ। जस्तै ब्याक स्पेसलाई प्रेस गर्ने बित्तिकै हामीहरूको रिमुभ भइसकेको छ, बट हामीहरू यसरी गर्दैनौँ। यसलाई हामीहरू राइट क्लिक प्रेस गरेर अब फेडर भन्ने छ नि यहाँ अप्सन, यो फेडर अप्सनमा हामीले ओके गर्नु छ। कन्ट्रास्टमा चाहिँ हामी फेडर सिलेक्सनमा चाहिँ हामीहरूले लगभग 3-4 सम्म दिनेछौँ, 3 दिन्छु म। यति गरिसकेपछि अब हामीहरू कम्प्लिट भइसकेको छ। अब यसलाई चाहिँ हामीहरू रिमुभ गर्छौँ। जस्तै कि म यसलाई यति नगरेर हामीहरू कन्ट्रोल सिफ्ट I press गर्नुपर्छ। कन्ट्रोल सिफ्ट I press गरिसकेपछि अब हामीहरूले यो लेयरलाई चाहिँ कन्ट्रोल जे प्रेस गरिदिन्छ। यति गरिसकेपछि अब हामीहरूको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। यसरी यो ठाउँमा यस्तो देख्न सक्नु यत्तिकै हामीहरूको भइसकेको छ। र अब हामीहरूको बाँकी रहेको चाहिँ कपाल रहेको छ यहाँ हेयरमा चाहिँ हामीहरू यो ठाउँबाट फेरि अब रिमुभ गर्नको लागि सेम यही ट्रिक्स युज गर्नेछौँ। जस्तै कि म यहाँसम्म यसरी युज गर्छु यो ट्रिकलाई, यतिसम्म बस यहाँसम्म म यो ट्रिकलाई युज गर्छु। यति गरिसकेपछि अब हामीहरूले यो रिमुभ गर्नको लागि गाइस इरेजर टुलमा आउनुपर्छ। इरेजरमा चाहिँ म्याजिक टुल भन्ने छ र यो चाहिँ कन्टिन्युस भन्नेवाला छ, यसलाई चाहिँ अफ गरिदिनु पर्नेछ हामीहरूले। यति गरिसकेपछि अब हामीहरूको जुम गरेर हल्का यसलाई चाहिँ रिमुभ गर्छौँ। हामीहरूको हेयर पार्ट चाहिँ रिमुभ हुन्छ यसरी। बस अब हामीहरूको यो लेयर चाहिँ सबै आउट भइसकेको छ। यसरी हामीहरू आफ्नो ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्छौँ। त्यसपछि अब हामीहरू यो ठाउँमा आएर अब राइट क्लिक सरी यसमा आएर अब हामीहरू सेमी टुलमा आएर अब हामीहरू राइट क्लिक गरेर डिसिलेक्ट पनि गर्न सक्छौँ या हामीहरू कन्ट्रोल डी पनि गर्न सक्छौँ यसलाई रिमुभ गर्नको लागि। अब हामीहरूको ब्याकग्राउन्ड कम्प्लिटली रिमुभ भइसकेको छ यसरी। त्यसपछि अब हामीहरू ब्याकग्राउन्डलाई ल्याउँछ यो ठाउँमा, जस्तै कि ओपन गर्छु। ओपन गर्छ एउटा डेस्कटपमा मेरो फोटोस रहेको छ ब्याकग्राउन्ड। अब म यसलाई चाहिँ यहाँ ल्याउँछु। यो ठाउँमा ल्याएर कन्ट्रोल टी प्रेस गर्नु होला। कन्ट्रोल टी प्रेस गरेर सिफ्ट प्लस अल्ट प्रेस गरेर हामीहरूले यो फोटोसको साइजमा हामीहरूले आफ्नो फोटोसलाई मिलाउनु पर्नेछ। जस्तै कि म यहाँदेखि यहाँसम्म म्याच गरिदिन्छु, यसलाई फोटोको साइजमा राख्छु। फोटोको साइजमा राखिसकेपछि अब हामीहरूको देख्न सक्छौँ तलमाथि बराबर भइसकेको छ। अब यतिको चाहिँ हामीहरू राख्छौँ। यसलाई ओके गरेर अप्लाई गरिसकेपछि यो लेयरलाई चाहिँ हामीहरू माथि लगाउनु पर्नेछ। माथि लगिसकेपछि हामीहरूको ब्याकग्राउन्ड कम्प्लिट डन भइसकेको छ यसरी। यति गरिसकेपछि अब हामीहरूले यो ब्याकग्राउन्डलाई चाहिँ हामीहरू ब्लर गर्नुपर्नेछ हल्का। जस्तै फिल्टरमा आएर फिल्टरमा आइसकेपछि ब्लर, क्वेसन ब्लर, क्वेसन ब्लरमा चाहिँ हामीहरूले हल्का 36 सम्म दिइदिन्छौँ। सरी, पहिला हामीहरू लाइट युज गरिहालौँ। लाइट युज यहाँबाट ओपन गर्छौँ। ओपन गरिसकेपछि लाइटलाई एउटा युज गर्नेछौँ। जस्तै म यो लाइटलाई चाहिँ यो लेयरमा लिएर राखिदिन्छु। यति राखिसकेपछि अब हामीहरू यो यहाँबाट चाहिँ फर्स्टमा राख्नुपर्छ। यसलाई चाहिँ हामीहरू नर्मल गर्नुपर्छ। जस्तै कि म यो ठाउँबाट स्क्रिन गरिदिन्छु। स्क्रिन गरिसकेपछि अब हामीहरूको फाइनली आइसकेको छ यहाँ। अब यति गरिसकेपछि अब हामीहरूले म आफ्नो फोटोसलाई इन्स्टाग्राममा युज गर्छु, त्यसैले म यो फोटोसलाई क्रप गर्न चाहन्छु यहाँबाट। जस्तै कि यसलाई हाइड गरिदिन्छु। हाइड गरिसकेपछि अब हामीहरूले म चाहिँ क्रप टुल युज गर्छु। क्रप टुल युज गरेर राइट क्लिक गर्नेछु। राइट क्लिक गरिसकेपछि 4x5 चाहिँ हामीहरूले क्रप गर्नुपर्नेछ। जस्तै कि म 4x5 को यतिसम्म युज गर्छु। बस यतिकै हामीहरूको कट गरिदिन्छ यहाँबाट क्रप। मेरो फोटो क्रप भइसकेको छ। अब चाहिँ लाइट युज गर्नेछु। यहाँबाट लाइट आइरहेको छ यसरी। अब यो ब्याकग्राउन्डमा चाहिँ हामीहरूले ब्लर युज गर्नुपर्छ। क्वेसन ब्लर, ब्लरमा आइसकेपछि क्वेसन ब्लर भन्ने छ। जस्तै कि 36 सम्म राखिदिन्छु म यहाँबाट। 30 सम्म ठिकै छ। 30 सम्म राखिसकेपछि हामीहरू कम्प्लिट भइसक्यो। अब यो लेयरमा चाहिँ हामीहरूले हल्का ब्लरलाई एडजस्ट गर्नुपर्छ। जस्तै इरेज टुलमा आएर हामीहरूले ओप्टिसिटी यसको हल्का कम गरिदिन्छु 12 सम्म। अब यहाँबाट चाहिँ राइट क्लिक गरेर हामी सफ्टवाला ब्रस युज गर्नुपर्नेछ ताकि ओरिजिनल देखियोस् भनेर यति गर्ने। त्यसपछि यहाँबाट चाहिँ हामीहरूले यसरी हल्का हल्का रिमुभ गरिदिँदा ताकि ओरिजिनल देखियोस् भनेर, अरू त केही होइन यसमा। बस यहाँबाट पनि जुम गरेर हल्का यसको ओप्टिसिटी बढाउँछु म। ओप्टिसिटी बढाइसकेपछि हल्का यहाँ कपाल छ यो चाहिँ रिमुभ गरिदिन्छु। यसरी रिमुभ गर्नेछु यहाँबाट यिनीहरूलाई। यति गरिसकेपछि अब म एकचोटि लाइटलाई अफ गर्छु। यो गरिसकेपछि अब हामीहरू यो टुलमा आउँछ। यसमा आइसकेपछि अब 90 अप्सन छ, यसलाई एउटा ब्रसलाई युज गरेँ। यति गरिसकेपछि म यसको हल्का साइज कम गर्छु र आफ्नो फोटोसलाई जुम गर्छु। फोटोसलाई जुम गरिसकेपछि साइज कम भएछ। त्यसपछि म यहाँबाट आफ्नो हेयरलाई मिलाउँछु। यहाँबाट यसरी स्ट्रेच छ, अलि बढी राखिदिन्छु स्ट्रेचलाई, यसरी कम गर्छु यहाँबाट। बस।
ताकि राम्रो देखियोस् भनेर यो कपाल। यहाँ चाहिँ हामीहरूले आफ्नो फोटोसलाई बढाउन सक्छौँ। यसरी बढी नै भइरहेछ। So control alt Z press गर्नुपर्नेछ हामीहरूलाई यति गर्नको लागि। यहाँबाट पनि भइसक्यो। अब हामीहरूको फोटोस फाइनली भइसकेको छ यहाँसम्म। यति गरिसकेपछि फेरि म अब आफ्नो फोटोसलाई जुम कम गर्छु र लाइटलाई यहाँबाट लाइटलाई चाहिँ ओपन गरिदिन्छु र यसको ओपेसिटी हल्का कम गरिदिनेछु। यति गरिसकेपछि अब हामीहरूको स्क्रिनलाई सफ्ट गर्नुपर्नेछ। फेरि म आफ्नो स्क्रिनलाई लाइट अफ गरेर अब चाहिँ हामीहरूको हिलिङ टुललाई युज गर्नेछौँ। हिलिङ स्पोट टुललाई यसमा आएर अब हामीहरू जुम गर्छौँ। हल्का फेसमा खराब छ, हल्का म यहाँबाट नचाहिने अब्जेक्टहरूलाई चाहिँ रिमुभ गरिदिन्छु यसरी। यति गरिसकेपछि फेरि अब हामीहरूले स्मुथ गर्नुपर्नेछ आफ्नो फेसलाई। मिक्सर ब्रस टुल भनेको छ, यसलाई चाहिँ हामीहरू युज गर्नेछौँ। जस्तै म यति गरिसकेपछि अब आफ्नो फेसलाई हल्का स्मुथ गर्छु। हामीहरूको फेस चाहिँ हल्का स्मुथ गर्नुपर्ने छ यहाँबाट। जस्तै म यो टुल युज गरेर यहाँबाट चाहिँ हल्का हल्का स्मुथ, हामीहरूको फेस स्मुथ भइसक्यो। अब हल्का हामीहरूले पनि यहाँ चाहिँ दिनुपर्नेछ तल पनि स्मुथ गर्नको लागि। बस यति गरिसकेपछि अब फेरि सेम प्रोसेस म यता पनि गरिदिनेछु। यदि रङ भइरहेछ भने हजुरको कन्ट्रोल जेड प्रेस गर्नुहोला। फेरि म यहाँबाट यताबाट पनि लगाइदिन्छु ब्रस। बस हामीहरूको कम्प्लिट भइसकेको छ। फेरि जुम कम गरेर अब चाहिँ हामीहरूले आफ्नो फोटोसमा चाहिँ लाइट दिनुपर्नेछ डस युज गरेर डसमा र मिडटोन भनेको छ हामीहरूले हाइलाइट दिनको लागि हाइलाइटलाई ओके गरेर अब यसको म हल्का साइज बढाइदिन्छु। यहाँबाट राइट क्लिक गरिसकेपछि यहाँबाट साइज हल्का सफ्टमा बढाउँछु। लगभग यहाँ 12 छ, 12 सम्म दिन्छु यसलाई म। अब यहाँबाट चाहिँ हामीहरूले यसको हाइलाइट दिइदिन्छौँ। हामीहरूलाई जुन ठाउँमा हाइलाइट चाहिएको छ त्यो ठाउँमा हाइलाइट यसरी दिन सक्छौँ। बस ती हाइलाइट दिइदिन्छु यहाँबाट। बस यति गर्ने। यति गरिसकेपछि हामीहरूको कम्प्लिट भइसक्यो फोटोस। अब हामीहरूले लाइट पनि दिइदिन्छौँ। लाइट दिइसकेपछि अब हल्का हामीहरूले कलर ग्रेडिङ गर्नुपर्छ। कलर ग्रेडिङको लागि हामीहरूले सब फोटोसलाई हामीहरूले मर्ज गर्नुपर्छ। जस्तै फ्ल्याटिन राइट क्लिक गर्ने, राइट क्लिक गरेर फ्ल्याटिन इमेज गरिदिएपछि हामीहरूको कम्प्लिटली मर्ज भइहाल्छ। फेरि हामीले कन्ट्रोल जे प्रेस गर्नुपर्छ। यति गरिसकेपछि अब यहाँ आउनुपर्छ र सिलेक्टिभ कलर भनेको छ। सिलेक्टिभ कलरमा हामीहरूले ओके गरिसकेपछि अब सरी यहाँबाट चाहिँ हामीहरू यो लेयरमा आउँछौँ। सिलेक्टिभ कलर छ यहाँ येल्लोलाई हल्का कम गरिदिन्छौँ र ब्ल्याकलाई बढी गर्छौँ। फेरि यसलाई म तलको लेयरमा मर्ज गरिदिन्छु। मर्ज गरेर फेरि यही लेयरमा अब हामीहरू यहाँबाट एडजस्टमेन्टमा च्यानल मिक्सरमा आउनुपर्नेछ। यहाँ आइसकेपछि अब हामीहरूले हल्का रेड होइन रेड कलरलाई हल्का बढाइदिन्छौँ। यहाँ 108 7 ब्लू -7। यति गरेपछि हामीहरू कम्प्लिट भइसक्यो। फेरि हामीहरू सेम प्रोसेस गर्नुपर्छ। Control shift U press गर्नु, सरी यहाँबाट फेरि हामीहरू एडजस्टमेन्टमा आउँछ। एडजस्टमेन्टमा आइसकेपछि यहाँ भनेको छ कलर ब्यालेन्स। कलर ब्यालेन्समा अब हामीहरूको सरी यो होइन, edit image adjustment photo filter, हामीहरू फोटो फिल्टर युज गर्छौँ यसमा। Sign orange, बस हामीहरू लगभग 30सम्म दिइदिन्छौँ, यहाँ 30सम्म दिन्छु यसको। ओके, अब हामीहरूको फोटोस हल्का केही हदसम्म क्लियर भइसकेको छ, एडिट भइसकेको छ। अब चाहिँ हामीहरूले हल्का ब्रस गर्नुपर्छ। यसमा ब्रस गर्नुको लागि हामीहरूले जस्तै ब्रस टुललाई युज गर्नु, ब्रस टुललाई युज गरिसकेपछि अब ब्ल्याक कलर हल्का युज गर्छौँ। ब्ल्याक कलर ओके गरिसकेपछि अब हामीहरूको ब्रस टुललाई हल्का बढी गर्नुपर्ने छ। यहाँ चाहिँ हामीहरू 13 छ र यसमा चाहिँ हामीहरू हामी राइट क्लिक गरेर सफ्टवाला ब्रस युज गर्नुपर्छ। यति गरिसकेपछि अब हामीहरूको ब्ल्याक टोन हामीहरूको फोटोसमा आउँछ। हामीहरू जुन ठाउँ ब्ल्याक दिनुपर्ने छ त्यहाँ चाहिँ हामीहरू यसरी ब्ल्याक दिन सक्छौँ। यहाँ चाहिँ हामीहरूको बढी नै भइरहेछ, त्यसैले हामीहरू यो ठाउँबाट चाहिँ रिमुभ गरिदिन्छ यसलाई। कन्ट्रोल सिफ्ट अल्ट, बढी लाइट कम भइसकेको छ, त्यहाँ 100 100 ओपेसिटी छ, त्यसैले हामीहरूले यहाँबाट चाहिँ ब्रसको हल्का कम गर्छौँ। त्यो गरिसकेपछि अब फेरि हामीहरूले यो टुललाई चाहिँ हामीहरू हल्का ब्ल्याक गरिदिन्छौँ टी सर्टलाई। बस हामीहरूको एडिट हल्का केही हदसम्म भइसकेको छ। सो गाइस, यसरी हामीहरूले आफ्नो फोटोसलाई एडिट गर्न सक्छौँ। हल्का कलर दिनुपर्ने छ यसलाई। कलर दिनको लागि हामीहरूले यहाँबाट चाहिँ के गर्छौँ, यति गरिसकेपछि हामीहरूको कम्प्लिट भइसकेको छ। यसरी हामीहरूले आफ्नो फोटोसलाई एडिट गर्न सक्छौँ। र यति गरिसकेपछि हामीहरूले फ्ल्याटन राइट क्लिक गरेर फ्ल्याटन इमेजमा ओके गरिदिनु पर्ने छ। ओके गरिसकेपछि हामीहरूको सबै फोटोस मर्ज हुन्छ। मर्ज भइसकेपछि हामीहरूले आफ्नो फोटोसलाई सेभ गर्न सक्छौँ यहाँबाट। जस्तै कि सेभ एस भनेको छ, सेभ एसमा ओके गरिसकेपछि अब हामीहरूले कुन ठाउँमा सेभ गर्न चाहन्छौँ त्यो फोटोलाई सेभ गर्न सक्छौँ। जस्तै नाम दिन्छु म। यति गरेपछि यहाँबाट हामीहरूले फन्ट फाइल सेभ गर्नको लागि हामीले चुज गर्नुपर्छ। जस्तै जेपिजी फाइलमा हो भनेपछि म जेपिजीमा युज गर्छु, डेस्कटपमा आफ्नो फोटोसलाई राख्छु। यहाँबाट सेभ गर्छु। सेभ गरिसकेपछि अब हामीहरूलाई साइज भनिरहेको छ लार्ज फाइल साइज, लगभग मेरो 6.8 MB को भइरहेछ। यहाँबाट चाहिँ हामीहरूले साइज बढाउन सक्छौँ, म्याक्सिमम मिनिमम भनेको छ। हामीहरूले यहाँबाट चुज गरेर आफ्नो फोटोलाई सेभ गर्न सक्छौँ। ओके गरिसकेपछि हामीहरूको फोटो डेस्कटपमा सेभ भइहाल्छ। सो गाइस, हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनुहोस्, साथमा आएको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला ताकि हाम्रो भिडियोको अपडेट हजुरसम्म पुग्दै गरोस्।